बाटो भेटियो। अब चाहिँ हामी हाम्रो यात्रातिर लागिसक्यो नि त दाजु।
अब हामी मङ्की हिलतिर लाग्दै गरेको भाइ राजा।
कति घन्टामा आइपुग्नु मङ्की हिल आज?
आज लगभग हाम्रो त्यस्तै यात्रा 4 घन्टा भयो होला हौ
4 घन्टा लाग्यो मङ्की हिल आइपुग्न।
आइपुग्नु। बाटो कारण अचानक बाटो मिसिङ भएको हौ।
कारण के हो? यता हाम्रो योगेन्द्र राई, उता हाम्रो अर्को सुभाष प्रेम राई।
दिपक लिम्बू, सुभाष नेम्बाङ। यो के को अरे? आलु चप। आलु चप मिठो छ भाइ, तपाईँको त्यहाँ लिइहाल्नु।
ले बुझेको थियो त्यहाँ यसरी मेरो साथी आएको थियो, मान्छे आएको थियो, यस्तो भएछ भनेर बुझेको अरे। त्यहाँ यस्तो हो उहाँहरूले भनेको पत्ता मात्रै भनेर।
यहाँ पौडी खेल्ने कुरा हुँदैछ भाइ, के हुन्छ? पौडी खेल्नु मिल्छ मिल्दैन होला?
कुटेर माछा या पौडी खेल्यो अरे?
ट्राई गर्नु त।
हो
कुटेर माछा पौडी खेल्यो अरे।
प्रेम भाइ,
अनि त्यो मास्क निकाल्नु, अनि मास्क निकाल्नु न तपाईँ। अरू चाहिँ फटा तपाईँ चाहिँ भला जस्तो देखिहाल्छ नि तपाईँ चाहिँ मास्क लाउँदा।
माछा कहाँ पऱ्यो प्रेम? अघि यहाँ लडे घाम तापेको।
प्रेम भाइले यसो यसो भन्दै हुन्छ, उता उता जानु भन्ने त होला नि।
हामी ठोठोरी कि के अरे त्यो हेर्नु जाने।
चाहिँ
ठोठोरी भनेको कस्तो हुन्छ अरे दाजु?
अहिले अब त्यहाँ देख्छौँ नि कछुवाको प्रजाति सानो, अब लोकल र ब्रोइलर भने जस्तो विकासे भने जस्तो।
सानो रुख
हो,
अब ब्रोइलर यत्रो हुन्छ अनि अब यहाँ आउँछ देख्छ माछा छोटोरी कछुवा छ नि मुनि।
अनि पानी त थोरै नि छ त, सुकिसकेको रहेछ त।
त्यो घट्यो हो अहिले नघट।
अहिले चाहिँ यो ड्याम साइडतिर आइपुग्यो हामी। लगभग हामी 4 घन्टा हिँडिसकेको छ, तर पसिना चाहिँ एउटा नै आएको छैन आज हाम्रो सुभाष दाईको गतिमा हिँडेर। अब मेरो गतिमा भए चाहिँ यतिखेर चाहिँ 22 किलोमिटर छिचोलिसक्नुपर्ने हो, तर हाम्रो लिम्बू दाईहरूको गतिमा हेर्दाखेरि यहाँ हामीले चाहिँ जम्मा 9 किलोमिटर मात्रै हिँड्दो रहेछ अहिलेसम्म। अब हामी यहाँबाट यतातिर फेरि हिँड्दैछौँ।
पानी त मुनिको घेरासम्म हुन्छ माथिको।
कस्तो भइरहेछ दाजु?
ए आजको हाइकिङ एकदम राम्रो, तर बिचमा 2 घन्टा अल्मलियो सहरैभित्र। बल्ल बल्ल हाम्रो प्रेम राई भाइले पत्ता लगाउनु भयो, यहाँसम्म आइपुग्यो।
हो,
धन्यवाद छ प्रेम भाइ।
अगाडि बढिसकेको छ, फेरि पनि यहाँ तल माछा हेऱ्यो।
मजाको ताल छ, यो माछै माछा छ। यो माछा सायद मार्न दिँदैन होला, धेरै माछाहरू छ। त्यहाँ हेलिकप्टर उडिरहेछ, यो चाहिँ कता उद्धारको लागि, सुरक्षाको लागि, के को लागि हो। चराचुरुङ्गीहरू यो एरियामा धेरै छन्। मजा लाग्छ क्या यो ठाउँमा हिँडडुल गर्दाखेरि चाहिँ मलाई।
कति बजीसम्म घर पुग्नु पर्ने भन्ने?
झनै मुस्किल मुस्किल 25 लाग्छ, 25 लाग्छ भने।
के भनी बोलाउँ म तिमीलाई, कसरी मन बुझाउ। दामी ठाउँमा घुमिरहेको छु म है। अहिले चाहिँ एक्लै छु, मेरो साथीहरू चाहिँ पारी पुगिसकेको छ एक्लै यहाँबाट है। दामी छ यो।
हङकङको रारा तालबाट स्वागत छ है।
के भन्छ तपाईँले? यो चाहिँ मालिङ्गो घारी घारी हिँडिरहेछ अहिले हामी। अनि यो हाम्रो त नेपालमा हुँदा चाहिँ यसको चाहिँ चोया काटेर डोको बुन्ने, नाम्लो बुन्ने गर्दछ। हेर्नुहोस् यो
यो मालिङ्गो हो त
हो नि, सुनेको छुइनँ मैले त, लिम्बू भाषाबाट होला,
होइन। उहाँले भन्नुभयो चिची मासु के भन्नुभयो? मैले चाहिँ यो यस्तै लागेको थिएँ, मालिङ्गो जस्तो लागेको थियो।
मालिङ्गै हो कि।
हाम्रो चौतारी आयो,
के थकै लागेको तपाईँहरूलाई?
थकाइ लागेको अवस्था।
सम्झेर होइन एउटा राम्रो मिठो गीत चाहिँ गाइदिनुहोस् न, तपाईँ त राम्रो गीत गाउनुहुन्छ गाउँघरलाई ट्याक्कै।
गीत होइन, गाउँमा छोडेको धेरै भयो मेरो राजा।
यो ड्याम चाहिँ अहिले यहाँ निर्माण कार्य भइरहेको छ, यहाँ अगाडि भवनहरू बनेर छ, त्यसले गर्दा सुकेको रहेछ। सालमा बनेको भन्ने कुरो 1929मा बनेको रहेछ कि यो। यो चाहिँ ब्रिटिसहरूले पहिले बनाइराखेको ड्यामहरू, यो खानेपानीको लागि एकदम सञ्चित ड्यामहरू यिनीहरू। अहिले चाहिँ यो सुकाइएको छ। यो चाहिँ निर्माण कार्य भइरहेको छ, त्यसले गर्दा सुकाएको रहेछ। धेरै गहिरो हुँदो रहेछ,